पोखराको लेकसाइडमा मानव सेवा फाउन्डेसनले कोटी होमका लागि भूमि पूजा गर्न थालेपछि दुई पक्षबीच झडप भएको छ। नेपाल ट्रस्ट मातहतको बाराही घाटमा शुक्रबार मानव सेवा फाउन्डेसनले गर्ने भनिएको कोटी होमका निम्ति भूमि पूजा कार्यक्रम थियो। पोखरा महानगरपालिकाले अनुमति बेगरै भूमि पूजा गर्न लागेको भन्दै रोक्न खोजेपछि नगर प्रहरी र आयोजक बीचमा झडप भएको हो। झडपमा केही व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। झडप भएको बाराही घाटमा बाक्लो संख्यामा नगर प्रहरी र प्रहरीहरू तैनात गरिएको छ। महानगर कुनै पनि हालतमा कोटी होम गर्न नदिने पक्षमा छ। महानगर आफैले सुरुमा पूजा आयोजनाको अनुमति दिएको थियो, तर शमिथा दाउराको निम्ति ऐतिहासिक रुख कटान र आलोचनापछि महानगर ब्याक भयो। मानव सेवा फाउन्डेसनले आउँदो वैशाख 17 देखि जेठ 26 गतेसम्म पोखरामा ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ गर्दैछ। यसका निम्ति शुक्रबार भूमि पूजनको साइत तय थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको साइटमा मानव सेवा फाउन्डेसनका संस्थापक विजय कृष्ण मूर्ति भनिने विजय भण्डारीले भूमि पूजन गरे। तर भूमि पूजन सकिनु अगावै नगर प्रहरीले स्थानीय एक व्यक्तिमाथि हातपात गर्यो। नेपाल ट्रस्ट मातहतको बाराही घाटमा धार्मिक अनुष्ठान गर्न लागि छ। यो क्षेत्र पोखरा महानगरपालिका 6 मा पर्छ। महानगरले उक्त स्थानमा कोटी होम गर्न अनुमति नदिएको जिकिर गर्दै आएको छ। त्यहाँ पूजा गर्न नदिन ठूलो संख्यामा नगर प्रहरी तैनात गरिएको थियो। फाउन्डेसनले पूजा अगाडि बढाइरहेकै बेला नगर प्रहरीले दुई टेबल उठाएर लग्यो। स्थानीयले प्रतिकार गर्न खोज्दा झडप भएको हो। पहिलो चरणमा स्थानीय मिलन पहाडी नगर प्रहरीद्वारा कुटिएका थिए। नगर प्रहरी बाराही घाटबाट निस्केपछि माहौल केही बेर शान्त बनेको थियो। जब पूजा सकियो र आयोजक निस्कन खोजे फेरि मुठभेडको स्थिति सृजना भयो। नगरपालिकाका एक कर्मचारीले सुरुमा बाराही घाट परिसरमा रहेको आफ्नो गाडी निकालेपछि मात्रै अरू निस्कने भनी नगर प्रहरीलाई आदेश दिए, तर स्थानीयले नगर प्रहरीलाई भित्र छिर्न दिएनन्। धकेला धकेलपछि विवाद झडपमा परिणत हुन पुग्यो। फलामको रडदेखि बेतको लौरो, ढुङ्गा, चक्कु समेत देखिए। नेपाल प्रहरीले प्रतिकारमा उत्रिएका स्थानीयबाट सुरुमै फलामे रड नियन्त्रणमा लिएको थियो, तर झडपका क्रममा उपलब्ध हतियार सबै प्रयोग गरिए। झडपमा 13 जना घाइते भएका छन्। 8 स्थानीय र 5 नगर प्रहरी घाइते भएको नेपाल प्रहरीको तथ्याङ्क रहेको छ। यसअघि पनि कोटी होमको निम्ति महानगरले सघाउँदै आएको थियो। कोटी होम सञ्चालन हुने स्थान, क्याम्पिङ क्षेत्र र बाराही घाटको जग्गाको बहाल कर बापत आयोजकले 33,876 रुपैयाँ बुझाइसकेको छ। यो कर 2081 फागुन 15 देखि 2082 जेठ 30 गतेसम्मको लागि बुझाइएको हो। तर महानगर प्रमुख धनराज आचार्यले त्यहाँ कोटी होम आयोजनाको अनुमति नदिएको बताउँदै आएका छन्। उनले माघ 20 गतेको कार्यपालिका बैठकबाट अनुमति नदिने निर्णय अनुमोदन गराएका थिए। नेपाल ट्रस्टले आयोजकलाई दिएको जग्गाको सहमति रद्द गर्न बैठकबाट भनिएको थियो। उक्त निर्णय विरुद्ध आयोजक उच्च अदालत पुग्यो। अदालतले कोटी होम नरोक्न आदेश दियो। यसअघि नेपाल ट्रस्टले महानगरको आग्रह इन्कार गरेको थियो। ट्रस्टले यही कोटी होम आयोजनाको निम्ति आफू मातहतको क्याम्पिङ चौर र बाराही घाटको जग्गा उपलब्ध समेत गराइसकेको छ। त्यसका निम्ति आयोजकले भाडा बापत 11,51,000 रुपैयाँ बुझाइसकेको छ। झडपपछि महानगरले घाइते भएका नगर प्रहरीको उपचार भइरहेको सामाजिक सञ्जाल फेसबुकमा जानकारी गराएको छ। पोखरामा अनुमति बिना कोटी होम सञ्चालन गर्न लागेपछि त्यसलाई रोक्न आग्रह गर्न गएको नगर प्रहरीमाथि विजय भण्डारी नेतृत्वको हतियारबद्ध मानिसहरूले आक्रमण गरेका हुन्, फेसबुकमा लेखिएको छ। यस्तै बिना अनुमति पोखराको बाराही घाटमा कोटी होम सञ्चालनको तयारी गरिरहेका विजय भण्डारी नेतृत्वको टोलीले हतियारबद्ध मानिसहरू परिचालन गरी नगर प्रहरीमाथि गरेको आक्रमणप्रति महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको पनि उल्लेख गरेको छ। मानव सेवा फाउन्डेसनका संस्थापक भण्डारीले भने कोटी होम रोक्न महानगरले षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्।